गाइस हेर्नु, अहिले चाहिँ हामी लिएर जाँदैछौँ गाइस, पानी लिएर जाँदैछौँ गाइस। तपाईँले के बनाउला सोध्नुभयो होला गाइस। हामी चाहिँ बनाउँछौँ गाइस, गाह्रो छ भन्दैन गाइस, त्यस्तै हामी बनाउन लाग्छौँ अहिले त्यहाँ गाह्रो। यति नै हो हामीलाई चाहिएको। पहिला यसलाई हेर्नु, यो नभएसम्म जाउन त फुटाल्न। त्यहाँ चाहिँ तल पनि छ हल्का हल्का बाढ, अनि यता पनि छन् लामो लामो अझै। गाइस हेर्नु, हामीले चाहिँ होइन माटो पनि बोकेर गाइस हेर्नु, बुवाले त्यति सबै बनाइदिनु भयो, हामीले गरिदिनु। हेर्नु बुवाको गाइस हेर्नु पछाडि कस्तो भयो, पुरै सेतै हो पसिनाले, दिउँसो पसिना नि यस्तो आउँछ नि, पछाडि हेर्नु पुरा सेतै भयो हेर्नु फुट्छ। यहाँ हेर्नु यो मौसम हिजो बेलुका जस्तै गाइस, मौसम त गाइस यस्तो भएको छ नि पुरै गाइस, लास्ट के पो हुने गाइस थाहै छैन यार अब। सो गाइस गुड मर्निङ, तपाईँलाई स्वागत छ आजको फेरि एक न्यू भिडियोमा। गाइस हामी चाहिँ होइन बिहान बिहान उठेर मस्त गाइस नास्ता वास्ता सबै गऱ्यौँ होइन, नास्ता सबै गरेको भर्खरै हेर्नु यहाँ हाम्रो यहाँ बहिनी चाहिँ गाइस यहाँ बसिरहेको छन्, फुपू चाहिँ गाइस उता हुनुहुन्छ, अनि बुवा चाहिँ गाइस हेर्नु त्यहाँ पुरा काम गर्न लाग्नुहुन्छ गाइस। अब हामीले काम पनि गर्ने हो नि। हेर्नु हाम्रो यो टाइगर चाहिँ यहाँ बसिरहेको छ होइन, यो बले बनाउनु लाग्नुपर्छ अलिक के को भाँटा चाहिँ काम लाग्छ नि, त्यो बनाउनु लाग्नुपर्छ। यो हिजो त हामीले गाइस हेर्नु यति काम गरेको नि आधा बाँड्न पनि धेरै छैन गाइस। हेर्नु यति आधा बाँडेको, अझै पनि बाँड्न बाँकी छ गाइस। यसलाई यहाँ बाँड्ने हो, अनि त्यसपछि यहाँ यहाँ र यहाँ मात्रै बाँड्नु छ, अनि त्यसपछि भ्याइन्छ बाँड्न त। अनि त्यसपछि यहाँ एउटा दिया लगाउनु बजै चाहिँ ऊ तल हुन्छ गाइस, बाख्रा हान्दै हुनुहुन्छ बजैले। सिलौटो चाट्न लागेपछि त्यसले सिलौटो चाटो त यति नै हो हामीलाई चाहिएको। पहिला यसलाई हेर्नु, यो नभएसम्म जाउन त फुटाल्न। त्यहाँ चाहिँ तल पनि छ हल्का हल्का बाँड। हजुर ड्रमलाई चिसो पानी, ड्रमको पानी चिसो छ, चिसो छ, आउँछ हेर्नु हुन्छ नि हेर्नु, नत्र भने फेरि चाउला माथि फुटाल्नु। पहिला हेर्नु हुन्छ नि, ठिकै छ भइहाल्ला सायद। यति पानी अरू छ यति नै राख्ने। आज सबै पुड्की गएर बारेर भ्याइन्छ होइन। हेरे हेरे गएर पुग्यो अब। अँ यति भयो, यति लामो भयो त भइगयो त। त्यो हल्का पाङ्छ नि, यस्ता छ नि हुन्छ जस्तो लाग्यो कि मलाई सायद। अँ सेफ्टी हान्नु, एउटा सेफ्टी हान्नु।
यस्तो चिना लाउनु
ल ल अँ काटेर हालिदिने नि गाइस। अब तल जान्छ हामी, तल छ नि साटा, त्यहाँ साटा हेर्नको लागि, साटा हुन्छ कि कत्रो हेर्नको लागि हामी। यहाँ छ नि, यी पनि छन् लामो लामो, यिनलाई नि काठकुट बनाइदिनु हुन्छ त लगेर। एउटा यति लामो छ नि।
त्यसलाई पनि हो त सिधा हो काटेर बनाइदिनु।
यो पनि भइहाल्छ। यहाँ राख्नु।
बाँध्ने।
अनि यता पनि छन् लामो लामो अझै। हेर्नु यो एउटा यो पनि छ त यति लामो, यो त्यो पनि छ। यता खाने हेर्नु यो लामो लामो, यो माथि छानामा हालेको थियो क्या यो।
त्यस्तो बाँध्ने टेबल बनाएर माटो माटो बनाएर बनाउनु।
यसले अब काटेर पनि बनाउनु पऱ्यो, अब फुटालिदिनु नत्र फुट्छ कि नै। अब बन्चरो राम्रो छैन, बन्चरो राम्रो भयो त फुट्न हाल्छ, बन्चरो लाग्दै लाग्दैन र
धेरै टाइम दिन्छ जस्तो टाइम।
हान्दा हान्दा भएर हातै दुखिहाल्छ पनि पऱ्यो।
बोल्छ लेकिन तर अझ फर्स बिछाउनु छ अझै। फुपूले माथि यसरी टालिदिनु भनेको त्यो टाल्नु बाँकी छ। कोठामा माथि यसरी बाँधिदिनु भनेर भन्नुभयो मलाई अहिले फुपूले।
कसले
अहिले दिउँसो
टाल्दिरहेको त्यो पुरानो त्यो बेला लागेर
म माटो ल्याइदिन्छु, टाल्दैन टाल्दिन्छु भन्नु मैले। हेर्नु गाइस, यति लामो कता यति त भ्याल्ला जस्तो छ गाइस। अब नपुगेपछि अब फुटाल्नै पर्छ माथि गएर नि। अब बन्चरो त राखिराख्दैन, पुगिहाल्छ कि पछि। छिटै छिर्दैन क्या, फुट्यो छिरिन त फुटिहाल्छ प्याट्टै।
हस् होइन अब अर्को
अर्को माथि नि हाल्ने कि यसलाई हाल्ने होला माथि त
बनाएको छु त। त्यहाँनिर छोटो गर्ला नि
पर्दैन, ठिक छ।
नै गोटो बना भित्र बना भित्र
यस्तो फुटिहाल्छ हाल्नु न, प्याट्टै फुटिहाल्छ कि। हेर्नु गाइस, फुट्यो तार तार बान्ने हो।
तार बाँध्ने पछि
हेर्नु हामीले यताको बाँध्न चाहिँ होइन पुरा कम्प्लिट गरिसक्यौँ। हेर्नु यो यहाँ चाहिँ अब काममा लाग्नु छ हेर्नु गाइस। अनि यताको पनि गाइस कम्प्लिट हुनु लाग्छ, बस थोडा छ बाँकी, धेरै छैन थोडा छ। यहाँ देवाल बाँकी छ अझै पनि। हेर्नु यति सानो ग्यापमा चाहिँ यति हो। अनि त्यसलाई चरप्प बाँधिदिने, अनि त्यसपछि बजारले दिया लाउने होइन भनिदिनुहुन्छ भोलि फेरि गाइस। यता चाहिँ हेर्नु पऱ्यो, यहाँ हाम्रो फुपूलाई र मेनीको लागि के लाग्नु छ यहाँ। ल कमेडी म्यान पुड्की सुत्न आँट्यो अब अहिले दिउँसोबाट। सुत्न आँट्यो अहिले, सुत्न आँट्यो पुड्की।
फुटकी सुतिहाल्छ फुट
ओके अँ भने अँ भने हाम्रो गाइस यता टाइगर चाहिँ हेर्नु यता मस्तले सुत्दिएर अँ अँ गरेर। टाइगर यता हेर, यता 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 हेर, हेलो गाइस भन्। ल गाइस हेलो गाइस भनिदियो उसले। कोठा चाहिँ गाइस हेर्नु बाँडेर यति देखियो हेर्नु, यो सानो टट्ट लाएर हेर्नु यो।
फर्किन
अब टाल्ने पनि यो एमै अब टाल्ने अहिले टाल्ने ए माथि टोपको पाट
कोठा अब चट्ट बनाउँछु मेरो।
के गर्नुभयो,
यो कोठा अब यस्तो राम्रो बनाउँछु म।
यसो राम्रो बनाउनुहुन्छ। ल तिम्रो मम्मीले अब यो कोठालाई राम्रो बनाउँदैन अरे पुट्की, यो कोठामा तिमीले फेरि डोरा हालेर सुत्ने भए यस्तो चै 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 गरेर है। अनि गाइस हेर्नु अर्को कोठामा नि हेर्नु, हेर्नु गाइस कुखुरा छ हेर्नु यहाँ, उता कोठामा कुकुर छ, यता कुखुरा हेर्नु गाइस। यहाँ टालेपछि गाइस दामी देखिन्छ यहाँभित्र पनि हेर्नु। अझ यता त बलिया चाहिँ बाँड्दै हुनुहुन्छ यहाँ। अड्क्या अब बल्ल अब यो भ्याइयो, यहाँभित्रको माटो साटो हल्का समाइदिउँ यसलाई,
ए किन केले मैले समाइँदैन त
हल्का हल्का माटो साटो पारेर फालिदिनु, हल्का हल्का समाइदिनु। यता समाउनुहुन्थ्यो र अहिले त माथि टालियो, त्यो दिक्कत हुन्छ, त्यो पनि हल्का हल्का समाइदिन्छु अब।
अहिले त बेच्दा छ, बेचजाल गरेर खुट्टाले बनाउनु भयो।
हल्का हल्का बनाउनु, धेरै बनाउनु हुँदैन, ट्याक्क लगाएर मिलाउने।
ऊ यता गएको छ, ऊ त्यहाँ डाँडाबाट अलिअलि न अलिअलि सम्हाल्नु।
ल हल्का हल्का समाइदिन्छु। त्यसमा माथि बिछाउने ढुङ्गा होला अहिले, माथि बिछाउने ढुङ्गा होला, ढुङ्गा बिछाउनु होला।
यो के पो बिछाउने न को लाउने बिछाउनु लाग्दैन।
बिछाउनु
ढुङ्गा
ल यसलाई गाइस अब हल्का हल्का सम्म बनाइदिने। हेर्नु अखर पखर छ नि हेर्नु, यसलाई हल्का सम्म बनाइदिने हो मस्त लगाएर।
हाल्ने अरे अहिले त्यस्तो गराउँछ।
सिमेन्टै हाल्यो भन्नुपर्छ त।
सिमेन्ट हाल्ने पनि अहिले माटो हाल भर ढुङ्गा हाल त्यसो पछि खाना खाना सिमेन्ट हालिदियो।
धुलो एउटा गाइस धुलो हल्का सुत्नलाई पनि हुन्छ त यहाँ।
अलिअलि अलिअलि गरी हुन्छ कि
अब नटाल्ने
टाल्दै अब अस्ति तल भए टालम।
टालौँ भन्ने त पुड्की गाइस हेर्नु उता छैन हेर्नु। बिहान यहीँसम्म गयो, यहीँ समाएर अहिले हामी यहीँ सुतिरहेको छ भर्खर सुत्यो मन भर्खर उठ्यो।
मैले उता सुम्मा उता फेरि म सुम्मा
कहाँ भयो? ल गाइस यता चाहिँ कालीफुल समयसँग भएर हेर्नु। कुकुर चाहिँ यहीँ बसिरहेको छ गाइस, टाइगर यता।
त्यो कुकुरले झन् त्यो बसी बसी झन् पुरा खोदालेर यस्तो बनाएको थियो।
खाल्टा कति ठुलो बनाएको छ त्यहाँ।
मैले बेलुका ल्याएर
ऊ यता बस्यो त्यो कुकुर कति ठुलो खाल्टा बनाएर। बुवा कहाँ गए? आज नि गए माछा मार्न आज? ल गाइस बुवा चाहिँ आएर फेरि आज जानु पऱ्यो माछा मार्न। अब माछा कति लिएर आउनुहुन्छ भोलि त गाइस? हामी भोलि त यति बेला हामी कहाँ आउँछौँ? घर आउँछौँ भोलि त यति बेला होइन बाबु? भन्नुभएको छ। भोलि नानी भन्यो भने त थाहा हुन्छ अहिले। बाहिर होइन गाइस पानी आउला जस्तो पनि भयो यार, पुरै बाहिर पनि गडाङ गुडुङ गडाङ गुडुङ भयो बाहिर। हेर्नु बाहिर पुरा शीतल पनि भएछ हेर्नु, घाम पनि राम्रोसँग लागेको छैन हेर्नु, पुरा गडाङ गुडुङ गरेको आएको छ। यो गडाङ गुडुङ गर्न लागेको होइन गाइस 2 दिन भयो। हिजो राति पनि गाइस हाम्रो हिजो राति पनि सुत्नु दिएन, राति पनि पुरा रेतै रेता बनाइदिएछ, पुरा सर हावा आएर। अहिले पनि त्यस्तै होला जस्तो छ गाइस, के हुन्छ अब गडाङ गुडुङ त गरिरहेको छु नि गाइस। हेर्नु पानीका छिटो हल्का हल्का पर्न लाग्यो हेर्नु, यो हल्का हल्का चिसो चिसो भएर गाइस हल्का हल्का परेन, लेकिन पानी ठुलो पर्छ कि पर्दैन को थाहा छैन गाइस। घाम पनि लागेको छ गहिरो के छ गाइस, पानीको भरोसा हुन्न, पानी आउनु सक्छ यार अहिले गाइस। हेर्नु अहिले चाहिँ हाम्रो बुवा माछा मारेर आइसक्नु भयो। माछा कति लिएर आउनुभयो? कति मऱ्यो माछा? सफाइ देखाउनु त कति मऱ्यो यहाँ कटोरा हाल्नुहुन्छ नुनैमा हाल्नु यो कटोरामा।
कटोराले
जाल गाइस हेर्नु जाल लो माछा त रहेछ त बेलुकालाई तिते झोल त भइगयो रहेछ त। यो गाइस हेर्नु माछा कोना खोलामा खेलेको सानो अब पहाडी
कहाँ अट्किरहेको छ?
कति बजी जानुभएको तपाईँ? ल गाइस हेर्नु यति माछा लिएर आइहाल्नु म बेलुकालाई ट्याक्क ल्याएर फ्राई गरेर खाने होइन म। तिते झोल तिते झोल गाइस हेर्नु यो यही जाल लिएर जानुभएको बुवाले। गाइस हेर्नु अहिले चाहिँ हामी लिएर जाँदैछौँ गाइस, पानी लिएर जाँदैछौँ गाइस। तपाईँले के बनाउला सोध्नुभयो होला गाइस, हामी चाहिँ बनाउँछौँ गाइस। गाह्रो छ भन्दैन गाइस, त्यस्तै हामी बनाउन लाग्छौँ अहिले त्यहाँ गाह्रो बनाउन लाग्यो गाइस। त्यहाँ अघि चाहिँ गाइस एक बाल्टी पानी त फालियो, अनि त्यसपछि त्यहाँ गाइस बुवाले ऊ पनि गर्नुपर्छ, यहाँ हल्का खन्नुपर्छ। मैले चाहिँ पानी बोकेर हालिदियो। हेर्नु गाइस यहाँ गाह्रो छ भनेपछि यहाँ गाह्रो बनाउने तर गाइस पानी हाल्नु पऱ्यो, पानी त यहाँ माथि छ, तपाईँलाई पानी हाल्ने उ गरेको देखाउनु सक्दैन है गाइस। त्यो नि हल्का हल्का देखिन्छ नि, देखाउनु आएको छ। ल गाइस पानी चाहिँ होइन हामीले हाल्यो, हेर्नु यो पानी चाहिँ गाइस हाल्यो। अब त यसलाई पुरा गाइस मुस्न मात्रै बाँकी छ। अब पुरा भएपछि मुस्ने गाइस। अब गाह्रो छ भने यस्तो गाह्रो बनाउँदै कता कता हुन्छ होइन, गाह्रो मस्तको छ गाइस। माटो पनि यार पङ्गो छ, फस फस जान्छ खुट्टानीहरू। ला न माटो कस्तो छ भने अर्कै ठाउँमा माटो फस फस
यो पानी उता हाल्न।
गाह्रो साह्रो पुरै बनाएर भ्याइयो। बुवाले हाल्नु लाग्नुपर्छ गाइस, हेर्नु त्यहाँ बाल्टीमा हालेर लैजानु लाग्नुपर्छ। हेर्नु यो गाह्रो त्यो टान्ने कि माथि त्यहाँ हेर्नु खै यता भन्नु न, पछि टाल्ने। ल बिहानदेखि गाइस फुपूले भन्नुभयो टाल्ने भनेर, अहिले चाहिँ नटाल्ने अरे। हेर्नु
पाउडो टाल्ने बान्डाउडो।
हजुर के भयो माटो। ल गाइस हेर्नु हामीले चाहिँ होइन माटो पनि बोकेर गाइस हेर्नु बुवाले त्यति सबै बनाइदिनु भयो। हामीले नि गाइस हेर्नु पुरा घर पनि पुरै गाइस तयार भइसक्यो हेर्नु। आज तयार भन्नाले पनि गाइस अझै यहाँ काम गर्नु त बाँकी नै छ गाइस। हेर्नु यो बाँडेको त भ्याइयो, अनि त्यसैमा माटोले टाल्न बाँकी नै छ गाइस। अनि ढोका बनाउनु बाँकी छ, माथि पनि बाँड्ने अरे, माथि पनि बाँड्न बाँकी छ। काम चाहिँ गाइस छ न, अझै पनि तल बिछाउन पनि छ त्यहाँ। हेर्नु हामीले गर्ने चाहिँ गाइस यति नै हेर्नु, हामीले गर्ने त सबै कामहरू भ्याइयौँ हामी गाइस। अब जाने हो भोलि, भोलि जाने गाइस हामी घर जाने भनेको गाइस भोलि। अब भोलि के हुन्छ अब भोलिको भिडियोमा हेरिदिनु है। ल हिलो हिलो भयो होइन गाइस पुरै। हेर्नु हामी माटो ल्याउँदा पनि हेर्नु पुरा गाडोले मुछ्दा पनि। अब चाहिँ गाइस टक्क लगाएर पुरा नुहाइधुवाइ गरिदिनु। हेर्नु बुवाको गाइस हेर्नु पछाडि कस्तो भयो, पुरै सेतै हो पसिनाले, दिउँसो पसिना नि यस्तो आउँछ नि पछाडि हेर्नु पुरा सेतै भयो हेर्नु, फुर्सै फुर्सै सेतै देख्नु। अहिले बुवाले पनि पुरा नुहाउनुहुन्छ गाइस, फ्रेस हुनुहुन्छ अहिले। अहिले चाहिँ गर्दै हुनुहुन्छ काम यति नै भइयो भने ट्याक्क लगाएर काम पनि। फुपू चाहिँ गाइस हेर्नु पर भाँडामा लाग्नु छ, बज्यै चाहिँ ओ पर जानुभयो के भन्छ घाँस काट्नु लागि भैँसीले। फुपू चाहिँ भाँडामा लाग्नु हेर्नु। हाम्रो टाइगर चाहिँ गाइस हेर्नु तल टाइगर, टाइगर हेर्नु त्यहाँ छ, कुखुराहरू हेर्नु यहाँ छन् फुपूका। सो गाइस अहिले चाहिँ होइन गाइस होइन हामीले पुरा नुहाइदिइ गरेर भ्याइसक्यौँ हेर्नु। नुहाएर गाइस अर्को कपडा लगाइसक्यौँ हेर्नु ट्याक्क लगाएर गाइस। हाम्रो बुवाले पनि पुरा नुहाइसक्नु भयो, नुहाएर कहाँ माथि कता जानुभयो होइन गाइस। लेकिन गाइस अहिले मौसम कस्तो भयो नि यहाँ हेर्नु, यो मौसम हिजो बेलुका जस्तै गाइस। मौसम त गाइस यस्तो भएको छ नि पुरै गाइस, लास्ट के पो हुने गाइस थाहै छैन यार। अब हावाहुरी आउने हो कि के गर्ने के पो हुने थाहै छैन गाइस। पुरै मौसम त पुरा कस्तो कस्तो भइरहेछ। बजै हुनुहुन्छ पर बजै तपाईँ केलाई डाक्नु भयो? ओ पर बाख्रा लाग्नुपर्छ गाइस हेर्नु बजैले। गोरु नआयो जहाँ थेडा अहिले। कुखुरा त तलतिर गयो त सबै हावाले अहिले उडाइदिएला फेरि अहिले। बजै हेर्नु गाइस तल दूरमा कुखुरा ल्याउनु लागि। यतै दुरेको छ त। ऊ पर हेर्नु गाइस फुपू हुनुहुन्छ पर डाउन लाग्नु हेर्नु। चाहनु चाहनु बजै हेर्नु गाइस अहिले दुगुडे माथितिर गाली गर्दै ल्याउनु भयो गाइस माथितिर बजैले। बजै हुडियाडो आउनु स्टार्ट भइगयो त नि त। हिजोबाट कस्तो हामीलाई ओछ्यानभरि रेतै रेतै बनाइदिएको थियो हिजो राति, त्यस्तै हुन लाग्यो अहिले। हेर्नु गाइस पुरा रुख सुख हल्लिगयो माथि हेर्नु। के पो हुने गाइस थाहै छैन कि मलाई आउनु तपाईँलाई भन्दैन के पो हुने थाहै छैन भनेर। हुडेर आउनु सक्दैन। मौसम हेर्नु न माथि कस्तो भयो पुरै, के देखिन्छ माथि पुरै हेर्नु पानी आउला जस्तो पुरै अर्कै अर्कै भयो मौसम। के हेर्नुभयो?
आज निकै आइजानु भयो क्या उयो डाँडो मेघ भने।
अच्छा निकै निकै हुने के हो
कपडा सपडा निकालिकन ऊ
हो है निकै हुने के हो?
निकै भन्ने क्या हुरी डाँडो मेघ।
अच्छा निकै नहुर्याएको मेघ हो।
निकै भन्ने क्या भन्ने क्या
हेर्नु आइगयो अझ हेर्नु हल्लिगयो माथि रुखसुख सबै
आइगयो र उसले हल्ली गए कतै आगो केले माझ जा त।
हल्लिगयो। अँ डालो
दाल भए उनीहरूलाई उडालो
उडाइदियो भने फेरि सका होला फेरि अहिले
आइगयो आइगयो अहिले निमाइदियो त।
निभाइदिउँ।
आइगयो हुरी डाँडो उडानेलाई कान्दै उनीहरू।
आगो गाइज निभाउनु पऱ्यो अहिले हुडियाएर आउनलाई। ए आइगयो हेर, ए आइगयो आइयो ला आइ। ए सतै सतै छिटाउनु फुपू, छिटाउनु भने उठाइन नि सुत्यो अनि
ल भने
ती छोड्नु त्यसलाई, छोड्नु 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 न
छैन पानी। जा तोइकन छोड्नु हुन्छ।
यता ला भित्र त्यस्तै गयो। अँ भित्रै गएछ।
लाग्यो त।
यहाँ राख्नु त त्यहाँ राख्नु कति राम्रो हुन्छ। हेर्नु आइगयो हुडियारो। उताबाट पुरा प्याल्लै भयो गाइस हेर्नु, लास्टै घाम ढुङतिर हेर्नु न पुरा कस्तो भयो त्यहाँ। उही कस्तो भएछ गाइस हेर्नु, पुरा हाउडे आउनु जस्तो पुरै धुलै धुलो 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 भएछ गाइस हेर्नु। माथितिर रुख पनि कसरी हल्लेका छन्, गडाङ गुडुङ पनि गरिरहेको छ गाइस हेर्नु। म त आकाश हेर्नु न कस्तो भयो, पुरा कालै कालो। हेर्नु यता पुरा धुलो सुलो उडाउँदै लिएर गाइस हेर्नु, पानी आएर होइन हेर्नु हल्का हल्का मात्रै भिजा गाइस हेर्नु। यो पानी पनि खासै आएन, अझै पनि गाइस झिलिमिली गर्दैछ। यहाँ चाहिँ हाम्रो हजुर नुन चाहिँ होला त,
नुन कहाँ लिएर नुन कहाँ लिएर म भेटाएन त
नुनै छैन, ढेका नुन हाल्नुपर्छ।
कहाँ लिएर ढेका नुन हुन्छ।
यहाँ ढेका नुन, यो ढेका नुन गाइस।
ल म फेरि तानिहाल्छ।
यहाँ त अहिले बनाउनु लाग्नु छ बुवाले अहिले तरकारी हेर्नु गाइस। अहिले भर्खर हामीले भर्खरै गाइस खाना खाएको हेर्नु, फुपूले पनि खानु लाग्नु खाना गाइस। तपाईँलाई आजको मेरो गाइस भ्लग कस्तो लाग्यो कमेन्टमा भन्नु होला। अब हामी हिँड्नेछौँ न्यू भिडियोमा, तब तक आप सबसे नमस्ते नमस्ते गाइस, बेस्ट लक सुत्नु होला।